ए तेरिका छोडिदिनु त। भान्जा भान्जी भने आफ्नो ठाउँमा छ। भान्जो जुन बाउको हो त्यो बाउसँग गयो भनेदेखि ल ठिक छ, म भान्जो भन्छु, मलाई थाहा छैन अरू।
भत्काएर निउ खोज्यो भने म जान्छु भन्ने नि अब छँदैछ नि हतियारमा।
को देबिकाको रुम रे त रे, देबिकाको रुम भनेर ल भन्नुहोस् न त। मेरो भाइ आउँछ अब एकछिन पछि आउँछ ल। देबिकाले त रन्डीले ए कसले तानेको उसलाई
ए त्यो त भन्न मिल्दैन, त्यो त त्यसले भनेर कहाँ हुन्छ।
म पनि उनीहरूको मुखमा साइन्टिक हान्छु,
ए तेरिका।
तिलो हुन्छ कुरा नबुझिकन कुरो बुझेर कुरा गर्नु।
साइन्टिक। अनि फेरि बुवाको बाँधिदिने।
धन्यवाद।
दाइहरूलाई त्यो भनेर कहाँ पाउँछ र, त्यो त आफूले कन्ट्रोल गर्ने।
हो ठिक छ, चितवनमा घर छ, मलाई के को डर छ, मलाई के सबैको इनबक्स हालिदिएको, मैले कुमारलाई नै हालिदिएको ठिक छ। त्यो मैले त्यो त झाँठोलाई के ऊ छ र हो भने बिचरा हेर न, जतिखेर पनि त उयोर हुन्छ क्या है। छे यस्ता कस्तो खालको मान्छे होला त्यो। हो नि कसम मलाई होइन, एउटा कुरा युजर भन्छु होइन, नेपालको टप 10मा कसम एउटा कुरो भन्छु, नेपालको टप 10 भालु भनेको नि अहिले त्यसलाई चिनिन्छ क्या, सबभन्दा टप 10 भालु क्या होइन। त्यसले पनि अब बिचरा अब त्यहाँ एउटा युज गरे होला होइन। मलाई के भन्दा थाहा छ, दाई कुमारले कुटेर सार्कीले कुट्यो मलाई, ऊ पठाइदिएन, मलाई टिकट पठाइदियो भनेर रुँदै मलाई भिडियो कल गरेको थियो कि त्यसले। म छोड्छु, म त्यसलाई छोड्छु, म भान्जो हेर्न आउँछु भनेर यसले भनेकी हो कि मलाई मार्यो कुटो भनेर। कतिले त कति कसको उसमा गएर चाहिँ उसमा गएर बसेको थिएँ नि त, के अरे कसको घरमा गएर कोठामा गएर। रन्डी भालु। अब त्यसको छोरो भोलि जाँदैछौँ गाउँ, जीवनले मलाई फोन गरिरहेछ, जाने हो भतुवा अरे। मेरो घरमा त्यसको छोरो राख्छ, म भतुवा कि त्यो भतुवा भई त अब ल भनौ न। मैले त मम्मीलाई शुद्ध भनिदिइसकेको छु, त्यसको छोरो नपठाउने, तपाईँ पनि गएर त्यही सार्की घर गएर बस्नु है भनेर भनिदिइसकेको छु मैले, भनिदिएको छु मैले भनिदिएको छु, उही सार्की घर गएर बस भनिदिएको छु मम्मीलाई, मलाई मतलब छैन क्या। भतुवा अरे मेरो भतुवा घरमा तेरो छोरो लगेर किन आयो त? त गतिले हो त्यो, उतै लिएर गयो कि सार्की कुमार सार्की घर लिएर जाओस् कि जीवनलाई दियोस्। भोलि जीवन जाँदैछ त्यहाँ, मैले मन्दिरको डेस साहबलाई पनि फोन गरेर भनिसकेको छु, वडा अध्यक्षलाई भनेर भनिसकेको छु। के अरे हो युजर उसको बाउलाई जिम्मा दिनुपर्छ, उसको बाउ रोएर मलाई फोन गरिरहेको छ क्या यहाँ, दिनुपर्छ उसको बाउलाई।
किनभने नि उसको पनि एउटा बाउ हो नि, भोलि नागरिकता कसकोबाट बन्छ? ऊ पहिला बिहा गर्दै पहिला हिँड्दै पहिला हिँड्दै पहिला हिँडाइ गर्छ कि बेवारिसी हो मेरो त्यो भान्जो, त्यो विचार। एक नम्बरको सबभन्दा पहिला सुरुको जीवन बुढाथोकी, उसलाई उसको भान्जो दिनै पर्छ, उसको छोरो दिनै पर्छ हामीले जसरी भए पनि। मैले जा त्यहाँ जा, डेस्कटपको नम्बर दिन्छु, मन्थलीमा केस हाल, केस हालेर लिएर जा भनिसकेको छु मैले। यसलाई त मैले कहाँ छोड्छु त, छोड्छु? साइबर ब्युरोमा केस हालेको छु मैले यसको, त्यतिकै छोड्छु यसलाई। अब त्यसले त के पाउँछै पाउँदैन नि, त्यो कतारमै कतिवटा कुमारलाई छोडेर कतारमा कतिवटा सुतेर बिचरा कुमारले पछि त बिचरा रुँदै रुँदै गएर लिएर आएको हो क्या। बिन्दास त नआइज है, त आउँदै नआइज, मैले भनेको छु मेरो लाइफमा त नआउँदै नआइज, म तेरो लाइफमा म आउँदै आउँदिनँ होइन। त पनि गतिलो मान्छे होइनस्, मलाई थाहा छ, भाइ होस् नआइज त। तँलाई कसले रक्सी खुवाएको छ, कसले पैसा हालेको छ, सबै थाहा छ, बुझिस्? तँलाई रितिका दिदीले नि त्यत्तिकै मैले हानेको होइन रहेछ के, मैले त भाइ हो जे भए पनि एउटा चिनजानको भाइ हो। रितिका दिदीलाई त्यो बेला मैले के भनेको थिएँ, दिदी नपिट है, मेरो तँ पनि मेरो भाइ हो, हजुर पनि दिदी हो भनेर मैले यति त्यो बेलामा तँलाई आयो यो मेरो भिडियो भाइरल पनि हुन्थेन, बुझिस्? तँलाई मैले कति रितिका दिदीलाई मैले कतिसम्म उ गरेको थिएँ मैले, दिदी नपिटै दिदी, नपिटै दिदी, बरु मलाई पिट भनेको थिएँ क्या मैले त्यतिखेर। यसले रितिका दिदी यसले के भनेको थाहा छ, मलाई मार्न भनेर 15 लाख पैसा आएको थियो भनेर भन्यो होइन। अनि उसले के अरे उताबाट पैसा हाल्दैछ, यो कुरा नबोल भनेर बिन्दाले यो कुरा बोलेन नि। अस्ति के भन्नु थाहा छ, मलाई थाहै छैन भनेर भनिदियो कि ए बिन्दाले। ल रितिका दिदीले दिदी म आएको हो कि होइन भन्नु त, म तपाईँलाई तान्छु, माथि आएर बोल्नु ल, माथि आएर बोल्नु त, मैले यदि यो कुरा सही बोलेको होइन कि झुटो बोलेको हो भनेर।
हो नि, हो भाइ, हो भाइ, नबोल के। भान्जा भान्जी भनेको झोलीको देउता हो। हेर, त्यही बहिनीको कोठामा बसेछस्, त्यही बहिनीको कोठामा सुतेहास्, अनि त्यही बहिनीको ज्वरो खान्छ त मोरा, त्यस्तो नगर।
ए दिदी,
एउटा आगो एउटा पानी हुनुपर्छ के।
भगवान कसम मेरो भाइले गाडीको पैसा तिरेको छ, गाडीबाट कमाएर पैसा तिरेको छ, त्यसले एक रुपियाँ पैसा हाल्ने दिदी त्यो होइन। तपाईँलाई मैले बिन्दासलाई यस्तो
त्यो होइन, कोठा भाडा चाहिँ भाइले तिर्यो होला आफ्नो ठाउँमा चाहिँ, सामान त देविकाको हो भाइ।
उसले के भाइ दिदी भाइको नम्बर दिन्छु, भाइले के भन्छ बोल्नु होइन, यदि होइन रहेछ भनेदेखि यो कोठामा बस्दैन के भन्छ दाइ यो यस्तो
त्यो खाट त त्यसकै हो, देविका खाट हो, हावा कुरो नगर न, देविका खाट हो नि। त्यो सूर्यले लिएर आएको।
उसले दाइ मैले पैसा
म गएको छु नि त त्यसको रुममा त, म उहाँ भक्तपुर हुने बेलामा देविका कोठामा गएको। खाट र दराज त देविकाको हो, सूर्यले त्यो मेरो भन्नै पाउँदैन। देखेको कुरा बोल्नुपर्छ हामीले।
उसले पैसा उसले कोठा भाडा ऊ त्यो बस्ने घरपट्टिको अझै त्यहाँ भाडा तिरेको छैन त्यो दाइ। उसले के भन्नु थाहा छ, आधी त्यसको आधी रुम त आधी सामान त त्यहीँ छ। उसले के भनेको थाहा छ, दाइ मैले लिएर आएको सामान हो, मैले भगवान् कसम मेरो छोरी कसम मेरो क्यास पैसा तिर लिएर आएको छु, मैले बाहिर त्यो नै मैले सेकेन्ड ह्यान्डमा लिएर आएको भनेर भाइले भन्छ। भाइ आओस्, म तपाईँलाई यहीँ बोल्न दिन्छु ल। यदि
सेकेन्ड ह्यान्डको होइन, होइन, त्यो पनि गतिलो त कहाँ हो र, सूर्य पनि होइन, होइन, हावा कुरा हो यो। त्यो चाहिँ भ्रममा नपार भयो। त्यो देविकाकै हो सामान, त्यो देविकाको हो। कसैले नि त्यो मेरो मेरो नभन्दा नि हुन्छ, देविकाको सामान हो त्यो। मैले देखाएको छ, मलाई थाहा छ। मैले त कसैको पक्ष होइन, म दाईको पक्षमा नि यो तिमीहरूको घर आएपछि झगडामा न म दाईको पक्ष बोल्छु न म बहिनीको पक्ष बोल्छु, कसैको पक्ष नि बोल्दिनँ। तर त्यो भान्जा भान्जी भनेको झोलीको देउता हो, त्यस्तो नगर हेर, पाप लाग्छ।
दिदी यहाँ सुन्नु न, एउटा कुरा हजुरलाई थाहा छ, हो ए भिखारीको घरमा मेरो छोरो किन राखेको त?
उता के अरे के भन्छ उता है है
दिदी दिदी रितिका दिदी, म इन्टर दिन्छु तपाईँलाई एउटा गाली के अरे ऊ गर ए युजर यो।
होइन, तै म्युट हान्दे भाइ, तै म्युट हान्दे नि, तै म्युट हान्दे।
ए भाइ यस्तो यो नगर है, यो मेरो दिदी हो, म रितिका दिदी को हो भनेर म राम्रोसँग चिन्छु के।
सरकारलाई लगाउनुहुन्छ। यो कतिको जिम्मेवार कुरा?
हिजो बिन्दासलाई त्यत्रो अप्ठ्यारो पर्ने बेलामा दिदी बिन्दासलाई त्यो तपाईँले कुट्नुहुन्छ भनेर म आएको क्या जोगाउन भनेर क्या।
हो, त्यो त हो। नकुट है दिदी, नकुट, केही पनि नगर, बरु मलाई कुट, त्यो पुक्लिक्कै ढल्छ भन्या हो। त्यो त भन्या कुरा बोलेको कुरा बोलेकै हो नि, नगर, केही पनि नगर, बरु म
त्यतिखेर आएको भए बिन्दाले, त्यतिखेर आएको भए बिन्दाले एक झाप पनि खाँदैन थियो क्या। हो क्या दिदी भन्नु त?
अँ, केही पनि हुँदैन थियो त्यो विषयमा त, छोड्दे, नकर, केही नभन्। खाना खाइस् भाइ?
मैले खाना खाएर आएको थिएँ, मैले भनिसकेको छु मम्मीलाई पनि, उसको बाउ आउँछ भने बाउलाई दिएर पठाउनु है, भोलि ठुलो होला। मैले भने सिधै मन्थलीमा डिएसपी पठाइदिन्छु, डिएसपीको आदेशमा आउँछ लिएर जान्छ भनिदिएको छु। वडा अध्यक्षलाई मैले भनिसकेको छु, सन्तोष दाईलाई फोन गरेर, दाई त्यो उसको ऊ 6-7वटा पहिला गइसकेको छ, उसलाई चाहिँ के अरे ऊ गर्नु है, के अरे त्यो भान्जो पठाइदिनु भनिसकेको छु। त्यो बेलामा पनि जीवन घरमा हुँदाखेरि भान्जो खान नपाएर मर्न लाग्यो भनेर मन्थलीबाट डिएसपीलाई फोन गरेर पठाउने मान्छे पनि मै हो क्या, मै हो क्या।
अनि त्यत्रो गरेर भान्जालाई अहिले किन पठाउनु लाग्यो त बाबु? त्यसो नगर भाइ।
हो अहिले हो यसले यही कुरा नि, अहिले यही कुरा मलाई कतिसम्म गरेपछि मेरो घरबार सब लथालिङ्गे बनाउने यही होइन, यही होइन। मेरो भाइ यहाँ सुन्नु न, मेरो भाइ यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो भाइको भिसा लाग्ने बेलामा, मेरो भाइको भिसा लाग्ने लागेको बेलामा मेरो भाइको भिसा क्यान्सल गरेर देविकालाई त्यो कुमार सार्कीले लगेको होइन।
त्यो त मलाई के मलाई त त्यो बेलामा त मसँग बोलचाल थिएन भाइ, मलाई केही पनि थाहा छैन यो कुरा। मैले चाहिँ त्यही बाबुको कुरा गरे भएर चाहिँ मलाई नमजा लाएर नगर, जे जस्तो भयो नि तिम्रो दाजु बहिनी तुलामा हालेर जोख्यो भने मासु मात्रै घटी बढी हो, एउटै ड्याङका मुला हौ।
सोध्नु न हो कि होइन दिदी, जिन्दगीमा नि है
हेर, सामाजिक सञ्जालमा आएर यस्तो उछालिन्छ यार, उता बहिनी बौलो नि यता दाइ बौलो हुने, त्यो पनि हुन्छ। उता उसलाई चुप लाग भन्यो चुप लाग्दैन, यता तँलाई चुप लाग भने चुप लाग्, एउटा आगो एउटा पानी हुनु पर्दैन।
ए छोड्दैन क्या त्यस्ता। यहाँ सुन्नु न, त्यो त विदेशमा हुने बोलाउने हो, म त नेपालमा छु, मैले नेपालमा केस दर्ता गरिसकेको छु।
भोलि मिल्नै पर्छ हेर भाइ।
म ए दिदी, छ्या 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 छ्या। जिन्दगीमा होइन, बरु म रोडमा मागेर मैले त्यो के अरे नालीमा सुतेर हिँड्छु नि, योसँग मिल्नु योसँग बोल्नु भनेको नि, यत्रो लाइभमा आएर यत्रो झगडा गर्नु भनेको नि पागलले मात्र गर्छ, सजनले कहिले पनि गर्दैन क्या।
सुत अब, के अरे के भन्छ, 9:30 भइसक्यो, घप्लक्क मोबाइल अफ गरेर सुत बच्चिया।
म सुत्दिनँ दिदी, मलाई त निन्द्रा लाग्दैन, म त के अरे दिनभरि सुतेको।
त्यही भएर रातभरि बौलाउन आएको त गदा।
म कसैलाई केही भन्दै भन्दिनँ,
केही नभन्, कसैलाई भन्न हुँदैन। केस चलिरहेछ राम, सामाजिक सञ्जालको अहिले कति टाइट भएछ त एउटा यो आफै बुझ्ने मान्छे भाइ, थाहा छ त। अनि भोलि लफडामा पर्न हुँदैन क्या, अर्कैको निम्ति नि लफडामा पर्छ मोरा।
छोड्दिनँ दिदी। के भयो त मेरो, म मेरो आफ्नै बा ए दिदी, त्यो रन्डी भालु देबीका बोल्छ भने सोध्नु होइन, म नेपाल के अरे म नि
ए म नभन् नभन् नभन्, नै नै नै, त्यस्तो केही त्यस्तो भन्न हुँदैन।
दिदी, म नि बाबुआमासँग 5 वर्ष नबोल्ने मान्छे म हो क्या, म 5 वर्ष नबोल्ने मान्छे म हो क्या।
बहिनी हो, तेरो नि बहिनी हो, मेरो नि बहिनी हो। त्यसकै कारणले तैँले मलाई चिने होइन।
त्यसले गर्दा मेरो यहाँ सुन्नु न, त्यसैले गर्दाखेरि मलाई कतिसम्म लफडा गरी तपाईँले मलाई कतिसम्म गर्नुभयो
त्यो त तैँले पनि लाइभमा गएर भुकिस् त, अनि नगरेर भयो त।
होइन होइन होइन, त्यसैले गर्दा हो नि यो भएको हो कि भन्नु न।
मलाई त केही थाहा छैन कसको कारणले हो। अब हिजो कुरा सिद्धो भयो, छोड्दे। अब त मेरो भाइ होस्, ऊ मेरो बहिनी हो, सिद्धो।
त्यो त महाकसम दिदी के गर्नु र, मलाई थाहा छ क्या।
लाइभ सुन्दै अरे उता।
ए सुन्नु न, त्यसले के त्यसको छोरो म 2-3 दिनमा काठमाडौँ ल्याइदिइहाल्छु, सुन्नु न के भयो त नि,
नसक्ने भयो योसँग छ्या।
गर्छु नि दिदी, फेरि मैले हेर्दै जानु न।
अनि उता आमालाई चाहिँ को साथी राखिदिन्छस् त? तैँले त्यो आवेशमा आएर डिसिजन गर्दा
आमा खाना पकाउन त नपकाउने मान्छेको त्यो मान्छे राखिदिन्छु, नभए काठमाडौँ आउने बस्ने हो।
आमालाई साथी चाहिन्छ नि बाबु, त्यसो गर्न हुँदैन।
हुँदैन हुँदैन, छोडिदिनु दिदी।
के मान्छे कहाँ नेपालमा के अरे कोही भोकै मर्छ?
अँ।
घरमा छैन, भत्ता आउँछ, भत्ता खान्छन्, बस्छन्, पैसा भएपछि जसले पनि ल्याएर दिइहाल्छ।
अनि बुढा बुढी त्यस्तो 60-65 वर्ष भएको आमालाई अनि एक्लै छोड्नलाई कि तँ गएर बस घर।
दिदी, मेरो मम्मी र तपाईँ हिँड्नु अझै पनि गाउँमा भारी बोक्ने, मेरो मम्मीले भन्दा तपाईँले ठुलो भारी बोकेर हिँड्नुहुन्छ अझै पनि। के कुरा गर्नुहुन्छ?
म त भारी बोक्न सक्दिनँ भाइ,
हो अनि।
म त सक्दिनँ। होइन, बुढाबुढी भइसकेको मान्छे।
हेलो भरत दाई, नमस्कार।
नमस्ते सीतारामजी, के छ?